पहिलो छोरा हो जसले मान्यनीलाई खादा लगाइदिने मौका पाएको छ। सायद कमै होला यो ठेङ्गाबारी साउने, सबैले कमै होला। त्यस्तो महसुस भइरहेछ कि म आज सिंहदरबार त देखेको थिएन, सुनेको थिएन होइन, मान्यनी कस्तो हुन्छ भन्ने कुरो। मान्छे जस्तो हुने रहेछ, हामी जस्तो हुने रहेछ, सिंह नहुने रहेछ, पुछार नहुने रहेछ। अहिलेसम्म साँच्चै भन्नुपर्दा मैले सिंहदरबार कस्तो हुन्छ मैले देखेको थिइनँ, जल्दाखेरि देखियो। अब त्यो नदेख्ने कुरा जलेकै ठिकै भयो होइन,
समूह आयो अनि 30 फिट क्लियर भएको हुनुपर्छ तर भन्नुभयो। अनि हामीले सप्रो नपायौँ, यता पनि नपायौँ उता 5मा सबभन्दा धेरै त 5मै नापिएको छ, 5 र 6मा होइन बाटा नापिए र केही 11मा पनि र 17मा लगायतका। अब बजारतिर त नाप्ने कुरो पनि भएन, पहिले बनिसकेको हो। र बाटो नापेर।
एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै माननीय हर्क साम्पाङज्यू तपाईँहरूको आँगनमा आइसक्नु भएको छ र तपाईँहरूको यदि सुझाव छ भने समस्या, आफ्नो समस्या यस भेगमा यस क्षेत्रमा के विकास भइदेखि हुने थियो भन्ने तपाईँहरूलाई लागेको छ भने माननीयज्यू समक्ष आफ्नो सुझाव समस्याहरू राख्न सक्नुहुनेछ।
फर्स्ट टाइम हो म सायद मेरो फ्यामिलीको पहिलो छोरा हो जसले मान्यनीलाई खादा लगाइदिने मौका पाएको छ। सायद कमै होला यो ठेङ्गाबारी साउने, सबैले कमै होला मान्यनी जस्तो मान्छेले खदा लाउनु पाउने मौका थोरै नै पाएको होला। खदा लाउने कुरा त के कुरा गर्नु होइन, देख्न पाउनु पनि सौभाग्य कुरा हो अहिलेको जेनेरेसनमा। सायद मै होला त्यो भाग्यमानी। त्यस्तो महसुस भइरहेछ कि म आज सिंहदरबार त देखेको थिएन, सुनेको थिएन होइन, मान्यनी कस्तो हुन्छ भन्ने कुरो। मान्छे जस्तो हुने रहेछ, हामी जस्तो हुने रहेछ, सिंह नहुने रहेछ, पुछार नहुने रहेछ। अहिलेसम्म साँच्चै भन्नुपर्दा मैले सिंहदरबार कस्तो हुन्छ मैले देखेको थिइनँ, जल्दाखेरि देखियो। अब त्यो नदेख्ने कुरा जलेकै ठिकै भयो होइन। अब नदेखेको कुरा जलिसक्यो, अब कस्तो त्यो जल्दाखेरि आगो मात्रै देखेको हो। त्यसै पनि अब त्यता नजाउँ। अब मेन हाम्रो भनेको यहाँहरूलाई थाहै छ, हाम्रो माग चाहिँ के छ भने अब हामीलाई धेर भनिराख्नु पर्दैन। हाम्रो माननीयज्यूलाई सायद हाम्रो पोसाक हेरेर थाहा पाउनुहुन्छ कि हामी कतिको छौँ भनेर, हामी कतिको विकसित छौँ, विकसित टोलमा छौँ भन्ने कुरा उहाँले आफै महसुस गर्नुहुन्छ। हामी बोलिराख्नु पर्दैन कि यहाँ हामी कसरी उभिरहेछौँ त्यो पनि हेरौँ, उहाँहरूले अघि थाहा पाइसक्नुहुनेछ। त्यही भएर हाम्रो माग भनेको चाहिँ अब मेन चाहिँ हामीलाई बाटो हो होइन, बाटो अनि ड्रेन नभए अब लगायत हामीले तल यो निसाने खोलामा एउटा पुल पनि आश गरेका छौँ कि त्यहाँनिर हामीलाई एकदमै धेरै समस्या परेको छ कि हामी बिराम परेको बेला हामी तल्लो देउराली पुग्नुपर्छ, हामीलाई धेरै समस्या छ हाम्रो। अब धेरै घुमाउरो छ हामीलाई होइन। अब त्यो उहाँलाई भनिराख्नु पर्दैन, उहाँ पनि उहाँलाई सायद अफिसमा बस्ने मान्छे भएको भए त हामीले सुनाइरहनु पर्थ्यो, लेखेर दिइरहनु पर्थ्यो, भिडियो बनाएर देखाइरहनु पर्थ्यो। तर उहाँ भनेको अफिसमा भन्दा पनि हामी बाहिर भेटिने मान्छे हो, हाम्रो श्रमदान श्रममा भेटिने मान्छे। त्यही भएर उहाँलाई धेरै भनिराख्नु पर्दैन। उहाँहरू हामीभन्दा थाहा छ कि हाम्रो माननीयज्यू हामीभन्दा धेरै काम गरेरै माननीयज्यू हुनुभएको हो। त्यही भएर हाम्रो माग भनेको त्यो एउटा पुल, बाटो, ड्रेन अर्थात् लगायत हाम्रा यहाँ ठेङ्गाबारीमा स्कुल छ भन्ने कुरो त मैले भर्खर अस्ति हाम्रै माननीयज्यू मेयर हुनुभएको बेला त्यहाँ उहाँकै पहलमा केही भएको थियो, त्यतिखेर मात्रै थाहा भएको थियो कि मैले सोच्थेँ कि हाम्रो ठेङ्गाबारीमा कहाँ छ स्कुल भनेर मलाई नै थाहा थिएन। सत्य कुरा हो, मलाई ठेङ्गाबारीमा स्कुल छ भनेर मलाई थाहा थिएन। त्यही हाम्रो मेयर साहब हुनुभएको बेला उहाँकै पहलमा भएको थियो, दुई तला भवन निर्माण भएको थियो। त्यतिखेर मैले थाहा पाएको हाम्रो ठेङ्गाबारीमा स्कुल रहेछ भन्ने कुरो। अब त्यो हाम्रो स्कुललाई पनि केही पहल गरिदिनु पर्यो। यहाँका बच्चाहरू चाहिँ नि त्यहीँ पढ्न सक्ने खालको हुनु पर्यो। अब हामीले धरान बजारमा त धेरै स्कुलहरू छन् र पनि हाम्रो ठाउँमा स्कुल छ एउटा, त्यसलाई नै राम्रो बनाउन, धरान जत्तिकै होस् न हाम्रो पनि गाउँमा भन्ने हाम्रो एउटा माग हो त्यो पनि। त्यही भएर यहाँहरूले देखिसक्नु भएको छ हाम्रो विकास भन्ने कुरो त यस्तै हो। पुराना पार्टीले दिएको विकास यस्तै छ, हामीले भोगिराखेकै छौँ, के छ कस्तो छ होइन, हामीले देखिसकेका छौँ। हामी एकछिन हिँड्यौँ भने यो बाटोमा 3 दिन भारी बोकेको जस्तो हुन्छ। यो यहाँहरूले महसुस गर्नुभएको छ, यहाँका ठाउँवासीहरूले सबैले थाहा छ। अब मेरो चाहिँ धेर गुनासो केही छैन भन्दा पनि माग चाहिँ केही छैन, त्यति हो हाम्रो चाहिँ। मेरो माग चाहिँ भनेको बाटो, ड्रेन, अब त्यहाँनिर पुल, नभए त्यही स्कुलमा एउटा सुधार आउनु पर्यो होइन, स्कुलमा सुधार आउनु पर्यो बस। अब धेरै कुरा अरू साथीहरूको पनि छ माग, केही कुराहरू लेखेर ल्याउनु भएको होला, लेखेर ल्याउनु लेखेको छ होइन। त्यो चाहिँ हामी सर कहाँ राख्ने, टेबलमा राख्ने हो कि हामी? हुन्छ हुन्छ हुन्छ। कसले ल्याउनु भएको छ? तिलक देपा ल्याउनु भएको छैन? हजुर हजुर।
यति बेला यो
कसले ल्याउनु भएको छ? अगाडि आउनु होला सबैजना।
माग सुझाव सहितको चाहिँ नि
हजुर ल ल ल आउनु।
साउने बस्तीका आमा बुवा दाजुभाइले चाहिँ यति बेला वितरण गरिराख्नु भएको छ, दिइराख्नु भएको छ सुझाव।
ल्याउनु भएको छ न? ठिक छ। ल अरू ल्याउनु भएको छ? ठिकै छ। हाम्रो माग चाहिँ हामीले मैले भन्न पनि त्यहाँ लेखेर राखेका छौँ होइन, हाम्रो मागहरू सबै लेखेर राखेका छौँ। गरौँला होइन, मान्य नै हाम्रो भइसकेको छ है। अब चाहिँ सांसदमा हाम्रो कुरा जान्छ है, सांसदमा हाम्रो कुरा जान्छ। पहिला सांसद भनेको माथि चन्द्रमामा पाइन्थ्यो, अब चाहिँ नेपालमै पाइन्छ है, काठमाडौँमा होइन। हामी काठमाडौँमा सांसद देख्न पाउँछौँ अब चाहिँ। ल ल
हेलो हेलो, सबैलाई सेवा नमस्कार। विशेष गरी आज धन्यवाद कार्यक्रममा आउनुभएका हाम्रा माननीय सांसद हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो साउनेटारको मिल चोकमा यो कार्यक्रम आज गरिरहँदा म पनि भर्खरै आइपुगेको अवस्थामा, म पनि अहिले श्रमदानबाटै आइरहेको, म पनि 4 नम्बरमा श्रमदान गरिरहेको, करिब माघ 2 गतेबाट अहिलेसम्म आज चाहिँ समापन गरेर आइरहेको। अनि आउँदा आउँदै ढिलो भए र आज हाम्रो हिजोको दिनमा मेयर साहब हुनुहुन्थ्यो, आज चाहिँ माननीय बन्नुभएको हाम्रो जुन सांसद हुनुहुन्छ उहाँको उपस्थिति मेरै घर हाम्रै मिलचोकमा भइरहेको बेला आइपुगेको छु र मलाई खुसी लागेको छ। आज यो जुन विजय र्याली त होइन होला, मेयर साहबले भन्नुभएको छ हामीलाई फेसबुक हरेक कार्यक्रममा धन्यवाद, एउटा शुभकामना आदान प्रदान कार्यक्रम भन्ने एउटा उहाँले भन्नुभएको अनुसार आज हाम्रो चोकमा पनि शुभकामना आदान प्रदान अनि धन्यवाद कार्यक्रम एउटा लिएर आउनुभएको महसुस मैले जानकारी, मलाई यकिन चाहिँ थाहा भएन, त्यही कार्यक्रम लिएर आउनुभएको होला भन्ने महसुस भएको छ। र यहाँ आइरहनु हुँदा हामी साउनेटार टोल विकास अनि साउनेटारका स्थानीयवासी हामी सबै उपस्थित भएर यहाँ जुन हाम्रो माननीयज्यूलाई सपोर्ट सहयोग गरेर आउनुभएका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिँदै, हजुरले हिजो माननीय सांसदले हिजो नै भन्दै हुन्छ फेसबुकमा मैले हेरेको, मलाई फुलमाला खादा मलाई चाहिँदैन, तपाईँहरूको समस्या अनि गुनासो चाहिँ म एउटा मतपेटीका बक्स जस्तै ल्याउँछु, त्यसमा तपाईँको गुनासोहरू दिनुहोला भन्नुभएको थियो। सही प्रसाद आज मैले पनि त्यो गुनासाहरूलाई चाहिँ मैले पनि अलिकति हाम्रो यहाँका टिमहरू, यहाँका हाम्रा साथीभाइहरूसँग सल्लाह गरेर दिने योजनामा थिएँ र मैले यहाँ साथीहरूलाई पनि भनेको छु, र हाम्रो जुन हाम्रो यो गाउँमा भएका गुनासाहरूलाई चाहिँ तपाईँले जुन सांसद बन्नुभए पश्चात समाधान गरिदिनुहुन्छ भन्ने आशाका साथ विशेष गरी बाटो, त्यसपछि अनि खानेपानीको समस्या, ती कुराहरू चाहिँ हामीले यो गुनासो पत्रमा लेखेका छौँ। त्यो पाइसक्नु भएको छ कि हाम्रो टिमहरूले दिनुभएको छ भने ठिकै छ, दिनुभएको छैन भने अझ दिन्छौँ। सोही प्रकारले तपाईँहरूले यो जुन हाम्रो समस्यालाई चाहिँ समाधान गरेर अनि माथि हाम्रो केन्द्रमा पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ हजुरहरू समक्ष जुन विशेष गरी हाम्रो सांसदज्यूले पुर्याइदिनुहुन्छ, प्लस गरेर हाम्रो टिम अब जो जो यहाँ अगुवाई गर्नुहुने टिमहरूले चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने आशाका साथ आज हामी यहाँ उपस्थित छौँ। र यहाँका हामी सम्पूर्ण टिम हाम्रो साउनेवासीले पनि आशा राखेका छौँ र हजुरलाई हामीले गरिदिनुहुन्छ भनेर हामीले पनि अब धेरै त नभनौँ, केही अब थोर धेर भोट दिएर जिताएका छौँ। हुनसक्छ भने जतिको भोट नदिन सकौँला, तर जिताएर चाहिँ तपाईँलाई अगाडि बढाएका छौँ। हाम्रो यहाँको समस्या चाहिँ हजुर हिजो पनि तपाईँले हामीलाई सहयोग गर्नुभएकै हो मेयर हुँदा, अब माननीय बन्नुभएछ, केन्द्रमा हाम्रो समस्या चाहिँ पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ हामी एउटा प्रतिबद्धता तपाईँलाई यो जारी दिएका छौँ। ती कुराहरू चाहिँ हाम्रो विशेष कुरा चाहिँ हाम्रो साउनेटार खाने पानी पनि एकदमै आवश्यकता, प्लस गरेर हाम्रो यो बाटो हामीलाई वडा नगर, हिजो तपाईँ नगरमा हुँदाखेरि पनि एडिबीले यो बाटो पिच गरिदिन्छ भनेर हामीलाई भुलाइएको थियो। आज त्यो एडिबीले काम गर्ने ठाउँमा आज एडिबी खारेज भयो भनेर कुरा आइरहेको छ। ती कुराहरूमा हामी अलमल भइरहेको छ, खारेज भएको या नभएको यी कुराहरू पनि तपाईँले स्पष्ट गरिदिनु पर्यो। हिजोसम्म हामी वडा नगरले यो बाटोमा हामी सानो 2-4 लाखको हामी ड्रेन निर्माण गर्नका लागि हाम्रो निवेदनलाई चाहिँ नगरपालिकामा पेस गर्दाखेरि एडिबीले हेर्छ भनेर हामीलाई त्यो 2-4 लाखको बजेट हामीलाई दिइएको थिएन, किनभने एडिबीले गर्छ, एडिबीबाट पास भएको भनेर कुरा उठाइएको थियो। तर आज सुन्नमा आउँदाखेरि यो एडिबी खारिज भइसक्यो, एडिबीले काम गर्दैन भनेर यो हाम्रो बाटो हिजो अस्ति हामी तपाईँसँग नै आएर हामीले तपाईँकै सिफारिस मार्फत यो रोडर पेल्नेसम्म कार्यक्रम भएको छ। त्यस पश्चात फेरि एडिबीले खारिज गरेर यो बाटो अब क्यान्सल भएको भन्ने कुरा आएर यहाँका स्थानीयवासीहरू चिन्तामा छन्। फेरि हामी एउटा रणभुल्लमा पारिएको छ। मेयर साहब अब सांसदमा जानुभयो, हिजो अस्ति खारेज भएको एडिबीको कार्यक्रम फेरि अब मेयर साहब माथि जानुभएको छ, अब चाहिँ कार्यक्रम हुन्छ भन्ने कुरा छ। तर यो के हो यकिन कुरा हामी थाहा भएन। तर हामी चाहिँ हिजोसम्म पनि नगरपालिकाको बजेट या वडाको बजेट एडिबीले काम गरिहाल्छ।
फर्स्ट टाइम हो म सायद मेरो फ्यामिलीको पहिलो छोरा हो जसले माननीयलाई खादा लगाइदिने मौका पाएको छ। सायद कमै होला यो ठेङ्गाबारी साउने सबैले कमै होला माननीय जस्तो मान्छेले खदा लाउनु पाउने मौका थोरै नै पाएको होला। खदा लाउने कुरा त के कुरा गर्नु होइन, देख्न पाउनु पनि सौभाग्य कुरा हो अहिलेको जेनेरेसनमा। सायद मै होला त्यो भाग्यमानी। त्यस्तो महसुस भइरहेछ कि म आज सिंहदरबार त देखेको थिएन, सुनेको थिइनँ होइन, माननीय कस्तो हुन्छ भन्ने कुरो मान्छे जस्तो हुने रहेछ, हामी जस्तो हुने रहेछ, सिंह नहुने रहेछ, पुछार नहुने रहेछ। अहिलेसम्म साँच्चै भन्नुपर्दा मैले सिंहदरबार कस्तो हुन्छ मैले देखेको थिइनँ, जल्दाखेरि देखियो। अब त्यो नदेख्ने कुरा जलेकै ठिकै भयो होइन, अब नदेखेको कुरा जलिसक्यो, अब कस्तो त्यो जल्दाखेरि आगो मात्रै देखेको हो। त्यसै पनि अब त्यता नजाउँ। अब मेन हाम्रो भनेको यहाँहरूलाई थाहै छ, हाम्रो माग चाहिँ के छ भने अब हामीलाई धेर भनिराख्नु पर्दैन। हाम्रो माननीयज्यूलाई सायद हाम्रो पोसाक हेरेर थाहा पाउनुहुन्छ कि हामी कतिको छौँ भनेर, हामी कतिको विकसित छौँ, विकसित टोलमा छौँ भन्ने कुरा उहाँले आफै महसुस गर्नुहुन्छ। हाम्रो
भुल भए क्षमा चाहन्छु भन्दै अन्य कोही बोल्नुहुन्न चाहनुहुन्छ भने म यही मेरो भनाइ राख्दछु। मेयर साहबज्यूलाई, माननीयज्यूलाई विशेष धन्यवाद दिँदै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दिदीबहिनीहरूको आफ्नो समस्या सुझावहरू प्रतिनिधिमूलक रूपमा आइसकेको होला। यसलाई पक्कै पनि हाम्रो माननीयले सम्बोधन गरिदिनु हुनेछ भन्ने मन्तव्य राखिदिनु हो। धन्यवाद।
धन्यवाद छ सबैलाई। हाम्रो यहाँका स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजना यहीँ छ, यहीँ छ, ए यहीँ भन्दा लिएर काम पनि छैन। त्यसले गर्दाखेरि म अरू थोक केही भन्न चाहन्न, धन्यवाद भन्न चाहन्छु। धन्यवाद दिँदै हिँडेको हो। र यो खदा मालाहरू भन्दा पनि यस्तोहरू चाहिँ मलाई दिनुहोस्, यहाँ के के रहेछ लेखेको कुराहरू, कसको ह्यान्डराइटिङ कस्तो रहेछ भन्ने पनि हेर्नु पऱ्यो भनेर एक धोक्रो जति भएको छ एउटा पेटिका बोक्नु पऱ्यो, त्यो अलिक गह्रौँ भइसकेको कारणले अहिले यहाँ हातैमा लगेर भरे त्यसमा लगाएर हामी कम्पाइल गरेर हेर्छौँ। यहाँका विशेष समस्या भनेको मैले देखेको चाहिँ तपाईँहरूको भनाइअनुसार बाटो नै छ। अनि दोस्रोमा चाहिँ गुठीमा पनि तिर्नुपर्ने, यता अर्कोतिर पनि कर तिर्नुपर्ने, दोहोरो जग्गाको कर भन्ने बुझ्छु म। अर्को कुरा कुलो भन्ने कुरा छ। अर्को कुरा चाहिँ नि यो के भन्छ अरे यता स्कुलको कुरा के को कुरा गर्दै हुनुहुन्छ। अनि खेतहरू पनि बनाउनु पर्छ, त्यो बनाउनु भन्नाले जोगाउनु पर्छ। त्यसको लागि पनि म पहल गर्छु होइन, म पहल गर्छु। म तपाईँहरूको दुःखमा जहिले पनि छु होइन। सुख खोजेर हिँड्ने मान्छे होइन, म चाहिँ बरु दुःखै खोजेर हिँड्ने मान्छे हो। तपाईँहरूले मलाई चिन्नु भएकै छ होइन, त्यो खालकै हो, त्यो खालकै हो। अब तपाईँहरूको के अरे समस्याहरू, सबै समस्याहरू मेरो समस्या हो होइन। तपाईँको समस्या मेरो समस्या होइन भन्ने होइन, तपाईँको समस्या नै मैले बोक्नका लागि तपाईँहरूले एउटा भरिया चुन्नु भएको हो। हर्क साम्पाङ माननीय भन्दा पनि भरिया हो। त्यो भरियाले के बोक्छ भन्दा तपाईँहरूको समस्याहरू बोक्छ, यस्तो समस्याहरू बोक्छ, यसको बारेमा कुराहरू गर्छु म होइन। नियम कानुन लेख्ने कुराहरू, योजना पार्ने कुराहरू म गर्छु, त्यो हो। अब यहाँ माथि पनि जानुपर्ने भएकोले मैले धेरै लामो बोलिनँ। अब यहाँ यो के अरे एडिबीको बाटो बन्ने कि नबन्ने भन्ने कुराहरूको बारेमा पनि म के हो होइन बुझेर तपाईँहरूलाई जानकारी दिन्छु। मेरो फेसबुक फलो गर्नुभयो भने मेरो फेसबुकमा प्रशस्त जानकारीहरू मैले दिइराखेको हुन्छु। मेरो फेसबुकमा विशेष गरी अब आमा बाबाले त चलाउनुहुन्न होला, छोराछोरीले चलाउनुहुन्छ होइन, भान्जा भान्जीले चलाउनुहुन्छ। हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज छ, 13 लाख चान्चुन यस्तै 53,000 कति फलोवर्स छ मेरो, त्यो मात्रै मेरो हो। फेरि मेरो अरू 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 थुप्रो अरू चाहिँ फलो नगर्नु, त्यो 13 लाख मासतिरको पेज मात्रै मेरो हो। र त्यहाँ मैले दिइराखेको हुन्छु विभिन्न कुराहरू, मैले जानकारी दिइराखेको हुन्छु र त्यहाँबाट पनि तपाईँहरू पाउन सक्नुहुन्छ। अब यो म नगर प्रमुख भएर त्यहाँ काम गर्दै गर्दाखेरि बाटो हामी बनाउँछौँ भनेर एउटा समूह आयो अनि 30 फिट क्लियर भएको हुनुपर्छ तर भन्नुभयो। अनि हामीले थुप्रो नपायौँ, यता पनि नपायौँ, उता 5मा सबभन्दा धेरै त 5मै नापिएको छ, 5 र 6मा होइन बाटा नापिए र केही 11मा पनि र 17मा लगायतका। अब बजारतिर त नाप्ने कुरो पनि भएन, पहिले बनिसकेको हो र बाटो नापेर गएको छ। अब 2026देखि सुरु हुन्छ भन्ने कुरा चाहिँ गर्थे, तर के भएर चाहिँ नि अब भइराखेको छैन। यो विषयमा म बुझ्छु, बुझेर अब तपाईँहरूलाई नै फोन गरेर यस्तो भएको रहेछ भन्नु त भन्दिनँ होला, फेसबुकमा म भन्छु होइन, जहाँबाट पनि जानकारी पाउनु हो है, त्यो छ। अब यो के अरे हाम्रा यस्तै विषयहरू विशेष गरी होइन सानो खिचरिङ मिचरिङ विषय भन्दा पनि अलि ठुलो ठुलो खालको विषयहरू चाहिँ अब सङ्घीय सांसदले अथवा मैले मेरो क्षेत्राधिकारले हेर्ने कुरा हुन्छ र म त्यो कुराहरू हेर्ने नै छु। हामी सबैलाई बधाई पनि छ, शुभकामना पनि छ। तपाईँहरूले गर्दाखेरि मैले काम गर्ने मौका पाएको हो।